नमस्ते, म कृष्ण केसी। सधैँ जस्तै एउटा कुनै भिडियो लिएर आउन कोसिस गरेको छु। आज चाहिँ म यहाँहरूलाई यो हाम्रो अन्तर्राष्ट्रिय स्टाफ भएर काम गर्दा का केही अनुभवहरू बताउन चाहन्छु र त्यो अनुभव देशभित्र पनि लागु हुन्छ, आफ्नै देशभित्र पनि लागु हुन्छ। त्यो बाहिर मात्रै होइन, तर बाहिर हुँदाखेरिमा चाहिँ नि अब हामीलाई त्यो ठाउँको धेरै थाहा हुँदैन जति आफ्नो ठाउँको थाहा हुन्छ। मान्छे चिनिँदैन जति आफ्नो मान्छे, आफ्नो एरियाको मान्छे चिनिन्छ। यी कुराहरू चाहिँ थुप्रै हुन्छन्। त्यो कारणले भिन्नता चाहिँ हुन्छ, तर आफ्नो सुरक्षाको आफैले ख्याल गर्नुपर्छ भन्ने साधारण रुल त हुन्छ। तर युएनमा काम गर्दाखेरिमा चाहिँ नि त्यहाँ एउटा संस्था हुन्छ, जुन संस्थाको मुख्य रेस्पोन्सिबिलिटी, आफ्नो मुख्य काम चाहिँ सुरक्षा दिने स्टाफहरूको लागि। हरेक युएनको संस्थाहरूको सुरक्षा चाहिँ नि युएनडिएसएस भन्ने संस्था हुन्छ एउटा युएनभित्रै। युएनडिएसएस भनेको United Nations Department of Safety and Security। त्यो डिपार्टमेन्ट अफ सेफ्टी एन्ड सेक्युरिटीले धेरै किसिमका तालिमहरू पनि दिन्छ। त्यो तालिम लिनु आवश्यक हुन्छ। त्यो चाहिँ हामीले त्यति मतलब राख्ने नराख्ने भन्न त्यस्तो हेलचक्राइ गर्न चाहिँ हुँदैन, किनभने त्यहाँ सानो कुरो बिग्रियो भने अब विभिन्न खाले समस्याहरू हुन्छन्। कहिले कहिले किडन्यापमा परिन्छ, कहिले कहिले त्यो पुरै त्यो तपस्या भएको भएभरको सामानहरू, पैसा आदि इत्यादि सबै लिने चलन हुन्छ त्यहाँ। त्यस्तै त्यो जहाँ लडाइँ परिरहेको देश हुन्छ, जहाँ अप्ठ्यारो हुन्छ, त्यहाँ चाहिँ धमिलो पानीमा माछा मार्न खोजे जस्तो गरी त्यहाँ मसरुमिङ भन्छ, धेरै धेरै किसिमका सङ्घ संस्थाहरू आउँछन्, होइन? त्यो अर्गनाइज सङ्घ संस्थाभन्दा अनअर्गनाइज, स्पोन्टेनियसली कहीँ कहाँ के मौका पाइन्छ भन्ने खाले मान्छेहरू खोजेर हिँडेको बेलामा जहाँ भल्नरेबल मान्छे फेला पर्छ, युएनको मान्छे फेला पर्छ अथवा आइएनजिओको स्टाफ हुन्छ विदेशी, उनीहरूलाई समातेर केही गरौँ भन्ने उनीहरूलाई लाग्न सक्छ। म चाहिँ अलिकति अनुभवको बारेमा भन्छु यहाँहरूलाई। अनि त्यस सम्बन्धी अनुभव चाहिँ नि धेरै छन्, अब धेरै चाहिँ अब भन्न सकिन्न, आज चाहिँ थोरै भन्छु। अब र बाँकी रहेको महत्त्वपूर्ण भएको छ भने अर्को भिडियोमा भनौँला। अब यो एकचोटि चाहिँ के भएको थियो भने म चाहिँ एजुकेसनको सेक्टर लिड थिएँ त्यहाँ। म मेरो जागिर हुँदा सधैँ त्यही हो मेरो, एजुकेसन सेक्टर लिड। अनि प्रायः जसो हेड अफ the office अथवा acting head of the office यस्तो यस्तै गरेर बिताइयो। अनि एजुकेसन चिफ पनि ती सबै कामहरू चाहिँ गर्नु पर्थ्यो। त्यही कारणले अलिक बिजी नै भयो त्यो काम चाहिँ। अनि त्यति बेला अब हामी क्लस्टर एजुकेसनको शिक्षाको क्लस्टर मिटिङमा मैले मिटिङ चलाउँथेँ। त्यति बेला चाहिँ नि एउटा संस्था, एउटा एनजिओ, सबै एनजिओहरू आउने गर्छन् त्यो मिटिङमा चाहिँ, एनजिओ, आइएनजिओ, युएन एजेन्सी पनि कुनै कुनै संस्थाहरूले उ गर्छ, के यो एजुकेसन गर्छ। युनिसेफले मात्रै गर्ने होइन, अरूले पनि गर्थ्यो। म युनिसेफमा काम गर्थेँ प्रायः, युएनमा हुँदा विभिन्न देशमा युनिसेफकै काम गरिन्थ्यो। अनि त्यति बेला चाहिँ नि त्यो क्लस्टर मिटिङमा एकजना नानी, अमेरिकन नानी, भर्खर भर्खरै आएको हुनुपर्छ, धेरै त भएको थिएन। हामी पनि शिक्षामा काम गर्छौँ, काम गरिरहेको थियो त्यो संस्थाले पहिलेदेखि, तर अलिकति पैसा चाहियो, अब नयाँ संस्थाहरूमा पनि नयाँ एरियामा पनि जानु पऱ्यो आदि इत्यादि भनेपछि कहाँको लागि खोजेको भने, खोइ त्यो ऊ चाहिँ थाहा पाएको के रोजिसकेको छैन, छानिसकेको छैन एरिया चाहिँ भने। अनि एरिया चाहिँ नि म दिन्छु तपाईँहरूलाई भने मैले, किनभने मलाई चाहिँ सबै मसँग रेकर्डै हुन्थ्यो, कुन कहाँ कति संस्था छन् शिक्षामा काम गर्ने, कहाँ चाहिँ नि खाली छ, कसरी त्यो कभर गर्ने भन्ने कुराहरूमा मेरो आफ्नो रोल, धेरै रोलमध्ये त्यो पनि पर्थ्यो। त्यो कारणले अब अनि मैले चाहिँ यो फलाना एरियामा जान्छौँ भने हामी अलिकति पैसा उपलब्ध गर्न सक्छौँ होला, प्रपोजल लेख, त्यसपछि तिमीहरू चाहिँ मलाई देऊ अनि हामी हेरेर छलफल गरौँला भने त्यो मिटिङमा भनेको कुराहरू। अनि पछि के भयो भने त्यो नानी चाहिँ नि त्यो एरियामा जाने नगइकन, जानुपर्ने नगइकन चाहिँ नि केही पनि डाटा नराखिकन प्रपोजल लेखेको, के गर्ने, यसो गर्ने, उसो गर्ने मात्रै, कतिजनालाई भन्ने पनि छैन, कति विद्यार्थी कभर गर्ने भन्ने पनि छैन, कति कति शिक्षक कभर गर्ने तालिममा भन्ने पनि छैन। अनि त्यो कुन कुन के के बिग्रिएको छ, खानेपानी, वासरुम, टोइलेट आदि इत्यादि के छ, कसो छ, कमी छ कि धेरै छ कि के छ, अथवा बिग्रेको छ कि नबिग्रेको छ कि आदि इत्यादि सबै हेर्नुपर्छ, जाँच्नुपर्छ। त्यसपछि त्यही अनुसार प्लान गर्नुपर्छ। कुन झ्यालढोका फुटेका छन् कि भाँचिएका छन् कि, त्यो जाडोमा जाडो होला होइन, आदि इत्यादि कुराहरू हेर्नुपर्ने हुन्छ। अनि हुन्थ्यो त्यो प्रपोजलमा त्यो कुराहरू आउनु पर्थ्यो। यतिजना विद्यार्थीको लागि सहयोग गर्ने, यतिजना विद्यार्थी, यतिजना टिचरहरू तालिम दिने, यो विषयमा तालिम दिने, यतिवटा झ्यालहरू बनाउने, यतिवटा ढोकाहरू मर्मत गर्ने, यतिवटा चाहिँ नि होइन पानीको धारा बिग्रेको छ त्यो बनाउने आदि, वासरुम टोइलेट चाहिँ यतिवटा केटीहरूको लागि धेरै चाहिने भएको हुनाले त्यो एउटा मापदण्ड हुन्छ, त्यो मापदण्ड अनुसार यति गर्ने भन्ने हुनुपर्नेमा त्यहाँ केही पनि थिएन। त्यो एक्टिभिटीहरू कुन कुन कार्यक्रम गर्ने भन्ने चाहिँ थियो, डाटा थिएन। त्यसपछि मैले भने यो डाटा चाहिँ नभएको हामीलाई मिल्दैन, त्यो कारणले हामीलाई त सबै डाटा चाहिन्छ। कतिजना विद्यार्थी महिला के गर्ल्सहरू कति हुन्छन्, बोइजहरू कति हुन्छन् त्यो पनि थाहा पाउनुपर्छ। त्यही अनुसार हामी बल्ल हाम्रो पैसा र त्यो टार्गेट ग्रुप कति मिट हुन्छ भन्ने कुराहरू हामी हेर्नुपर्छ, कति इफेक्टिभ इफिसियन्ट हुन्छ भन्ने कुराहरू हेर्नुपर्छ भनेपछि त्यो नानी चाहिँ फर्केर गयो। फर्केर गएपछि भोलिपल्टै त्यो एरियामा गएछ। अनि खबर आयो त्यो नानीलाई त किडन्याप गरे भन्यो। ऊ त किडन्यापमा परेछन्। किडन्याप भनेको हडप्ने, लाने, मान्छे लैजाने, मान्छे लैजाने भयो। उनलाई चाहिँ लिएर गए त्यो कुनै एउटा ग्रुपले, धेरै ग्रुप हुन्थे, त्यो एउटा कुनै ग्रुपले लिएर गयो। कहाँ लग्यो त्यो के पनि थाहा छैन, कहिले ल्याइदिने पनि थाहा छैन। कि अब अनि उनीहरूले चाहिँ नि पछि सुन्नमा आएअनुसार पैसाको लागि लगेको थियो र पैसा दिने भए दिए, होइन तेरो छोरी मारिदिन्छु भनेर सुरु सुरुमा उसको अमेरिकन केटी भएर अमेरिकामै फोन गरेर उनीहरूले चाहिँ थर्काए। अनि बाबुआमालाई चाहिँ नि अफिसले के भनेको थियो भने त्यो संस्थाले त्यो उनीहरूलाई पैसा नदिनु है, हाम्रो नियमअनुसार पैसा दिनु हुँदैन, मिल्दैन आदि इत्यादि भनेको थियो। त्यो कारणले उनी बाबुआमाले चाहिँ त्यो ब्लकै गर्न थाले, बोल्दिएनन् उनीहरूसँग। अनि पछि चाहिँ नि त्यो नानीहरूको चाहिँ प्रशस्तै उसको कथा छुट्टै छन्। अनि त्यसपछि उनी चाहिँ नि फर्केर आइन्। फर्केर आएको पनि अलि अनौठो पाराले 7 महिनापछि ऊ चाहिँ नि यो गभर्नर त्यहाँको राजा जस्तोकोमा ल्याएर छोडिदिए अरे। अनि राजा जस्ताले चाहिँ नि हामीलाई सरप्राइज दिनलाई सबै युएनका हाकिमहरूलाई बोलाएको थियो मिटिङमा। अनि धेरै एनजिओहरूको मान्छेहरू थिए, आइएनजिओको मान्छेहरू पनि थिए, डाइरेक्टरहरू सबै त्यहाँ भेला भएको थिए। त्यो भेलामा चाहिँ त्यो नानीलाई ल्याइएको थियो क्या, ल हामीले मान्छे पायौँ भनेर। अब यो कसको कमजोरी हो, कसले लग्या हो, खासै अत्तोपत्तो भएन, कसैलाई पनि भएन। अनि मलाई चाहिँ व्यक्तिगत रूपमा असाध्यै नमिठो भएको थियो, किनभने हुन त मैले आफ्नो जब गरेको थिएँ, मेरो जिम्मेवारी पुरा गरेको हो, मलाई चाहिँ यो चाहिन्छ नत्र हुँदैन भनेर। र उनले चाहिँ त्यो राम्रोसँग नबुझिकन एरियामा गएनन्, एक त्यो एरियामा गइदिइन् र किडन्यापमा परिन् तिनी आफू। यस्तो स्थिति हुन्छ। त्यो कारणले यहाँ हामी सबैले युएनडिएसएसको कुरा चाहिँ सुन्नुपर्छ, युएनडिएसएससँग सल्लाह गर्नुपर्छ। आफ्नो आइएनजिओ भने आफ्नो सेक्युरिटी संस्था, सेक्युरिटी रिलेटेड व्यक्तिसँग सरसल्लाह गर्नुपर्छ, जान मिल्छ कि मिल्दैन, स्वीकृति लिएर त्यहाँ जानुपर्छ। अनि आफू पनि अलि चनाखो हुनुपर्छ, आफ्नो सुरक्षाको जिम्मेवारी आफूले पनि लिनुपर्छ, अरू कसैले लिइदिन्छन् भनेर बस्ने चाहिँ होइन। त्यो आज यो चाहिँ यति नै भयो। अब अर्को भिडियो यसमै जोडेर गर्नु पर्ला। हस्, नमस्कार।